साथीहरू, यो उखान र टुक्काको दोस्रो पार्ट रहेको छ। 1 नम्बर, आलु खाएर पेडाको धाक, असक्षम व्यक्तिले बढाइ चढाइ गर्नु। आलु खाएर पेडाको धाक भने झैँ राम सरलाई पढाउन आउँदैन तापनि म झैँ राम्रो कसैलाई पढाउँदैन भन्दै गफ लगाउनुहुन्छ। 2 नम्बर, जति जोगी आए पनि कानै चिरेका, जो आए पनि उस्तै। जति जोगी आए पनि कानै चिरेका भने झैँ हाम्रो देशमा प्रधानमन्त्री कति फेरिए कति, त्यो चाहिँ राम्रो होला भन्ने ठानेको, त्यो पनि कामै नलाग्ने। 3 नम्बर, अकबरी सुनलाई कसी लाउनु पर्दैन, राम्रो कुरालाई जाँचबुझ गरिरहनु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन भने झैँ सीताले गीतालाई प्रसिद्ध ओप्पो कम्पनीको मोबाइल किन्ने सल्लाह दिई। 4 नम्बर, कालो अक्षर भैँसी बराबर, लेख्न पढ्न नजान्नु। विद्यालयमा आफ्नी छोरी भर्ना गर्न गएकी गीतालाई गुरुले सही गर्नुस् त भन्दा गीताले म त कालो अक्षर भैँसी बराबर भनी। 5 नम्बर, अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। एक पटक चेतेको मान्छे फेरि त्यस्तै समस्यासित डराउँछ। अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भने झैँ एक पटक कार दुर्घटनामा परेको श्याम बसको ब्रेक लगाउँदा पनि डराउँछ। 6 नम्बर, आफू भलो त जगतै भलो, राम्रोले सबैलाई राम्रो देख्छ। आफू भलो त जगतै भलो भने झैँ विनोद आफू असल भएकोले ऊ चोर फटाहा बदमासलाई पनि राम्रै देख्छ। 7 नम्बर, अचानाको पीर खुकुरीले जान्दैन, अनुभव गर्नेलाई मात्र दुःख थाहा हुन्छ। अचानकको पीर खुकुरीले जान्दैन भने झैँ गरिबका पीर व्यथा धनीलाई कहाँ थाहा हुन्छ र। 8 नम्बर, अड्को पड्को तेलको धुप, मुख्य कुरा नपाउँदा अरूले पनि काम चलाउनु पर्छ। अड्को पड्को तेलको धुप भने झैँ पैसा नभएको बेलामा अहिले यही पुरानो साइकलले काम चलाउँदै गर न। 9 नम्बर, आए आप गए झटारो, भए फाइदै फाइदा नभए घाटा छैन। आए आप गए झटारो भन्ने सोचेर रविले 10 रुपैयाँमा 1 लाख रुपैयाँ पुरस्कार पाउने चिट्ठा किन्यो। 10 नम्बर, जसले मह काट्छ उसले हात चाट्छ, परिश्रम गर्नेले फल पाउँछ। रात दिन दुःख गरी पढेर शिक्षक भएको रामले जसले मह काट्छ उसले हात चाट्छ भने झैँ अहिले प्रशस्त पैसा कमाएर सुखी जीवन बिताएको छ।